नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। गर्मी तथा वर्षाको मौसममा सरुवा रोगको जोखिम बढ्छ। पानीजन्य संक्रमण, खानपान, हावा र कीटाणुका कारण सरुवा रोग लाग्छ। अहिले वर्षातका बेला संक्रामक रोग फैलिरहेका छन्। वर्षायाममा भेल मिसिएर खानेपानीका स्रोत प्रदूषित हुन पुग्छन्। पानीमा जनावरको मलमूत्र मिसिएर पनि खानेपानीको स्रोत दूषित हुन्छ। त्यसैले दूषित पानीबाट सर्ने रोग गर्मी र वर्षायाममा धेरै हुन्छन्। यो बेला लामखुट्टे पनि बढी हुने भएकाले यसले पनि विभिन्न रोग निम्त्याउँछ। खानेकुरा चाँडै सड्ने र त्यसैमाथि झिङ्गा, लामखुट्टे, साङ्ला पनि धेरै पाइने भएकाले पनि यो समयमा संक्रमणको जोखिम धेरै हुने गरेको हो। वर्षायाममा झाडा पखाला, हैजा, dengue, typhoid, jaundice, hepatitis A, E जस्ता संक्रामक रोगको जोखिम बढी हुने चिकित्सकहरू बताउँछन्। संक्रामक रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनका अनुसार संक्रामक रोगका बिरामीको संख्या बढिरहेको र मनसुन पनि थप लम्बिने प्रक्षेपण भएका बेला थप सतर्कता अपनाउन आग्रह उहाँ गर्नुहुन्छ।
मनसुन सिजनमा यो हैजाको जोखिम सधैँ रहन्छ र मनसुन सिजनमै अब कीटजन्य रोग अन्तर्गत डेङ्गुको पनि जोखिम बढिरहेको हुन्छ। अब यो अनुमानितै हो, हुनसक्छ भनेर अब हामीले भन्दै आएका पनि थियौँ र दुर्भाग्यवश देखियो पनि। र अहिले चाहिँ अब हैजाको सङ्क्रमण अब एक ठाउँ मात्र नभएर विभिन्न भनौँ क्षेत्रहरूमा देखिरहेको जस्तो देखिन्छ, जसले गर्दाखेरि चाहिँ हैजाको कीटाणु चाहिँ एक ठाउँबाट अर्को ठाउँ ओहोरदोहोर भइरहेको जस्तो पनि लाग्छ। यो बढ्दो क्रममा छ। डेङ्गु पनि अब हुन त यसले एकैचोटि एकदमै अस्वाभाविक रूपमा वृद्धि भएर अस्पताल भरिभराउ भएको अवस्था नभए तापनि धेरै मानिसहरू चाहिँ अब ज्वरो आयो, ज्वरो देख्यो भनेर आउँदा पोजिटिभ अथवा डेङ्गु सङ्क्रमित पुष्टि भएको अवस्था पनि छ। त्यसले गर्दा आगामी दिनहरू पनि अझ पनि हाम्रो लागि उत्तिकै चुनौतीपूर्ण छ। किन भन्दाखेरि यो मनसुन पनि अलिकति लम्बिने जस्तो प्रक्षेपण गरिएको छ, जसले गर्दाखेरि चाहिँ हामीहरू थप सतर्कता अप्नाउनु पर्ने अवस्था छ।
विशेष गरी पछिल्लो समय देशका कतिपय जिल्लामा हैजाको संक्रमण देखा परेको छ। दिशा मिसिएको पानी र खानाले हैजा लाग्छ। भिब्रियो नामक ब्याक्टेरियाका कारण हुने हैजा संक्रमित व्यक्तिको दिशाबाट अर्को व्यक्तिमा सजिलै सर्छ। दूषित पानी र खानाबाट समेत यो मानिसमा सर्छ। यसको संक्रमण भएमा बिरामीलाई चौलानी जस्तो दिशा हुने, तारन्तार पखाला लाग्ने, बान्ता हुने, मांसपेशी बाउडिने, मानिस बेहोस हुने, ज्वरो आउने, टाउको दुख्ने, रिङ्गाटा लाग्ने, शरीरमा पानीको मात्रा जस्ता लक्षण देखा पर्छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले अहिले वर्षा जस्तै अहिले पनि संक्रामक रोग बढिरहेको, अघिल्लो वर्षका जस्तै अहिले पनि संक्रामक रोग बढिरहेको बताउँदै त्यसको उपचार र रोकथामका लागि जनशक्ति र औषधिको भण्डारण पर्याप्त मात्रामा रहेको बताउनु भएको छ।
विगतका वर्षहरूमा जस्तै यो वर्ष पनि संक्रामक रोगहरू देखिने क्रम चाहिँ बढिरहेको छ। हैजाको संक्रमण चाहिँ ललितपुर, काठमाडौँ र कैलालीमा देखिएको छ। त्यस्तै डेङ्गुको संक्रमण पनि 73 जिल्लामा चाहिँ देखिरहेको छ र अन्य संक्रामक रोगहरू जस्तै टाइफाइडहरू अरूहरू पनि फाटोफुटो रूपमा देखिरहेको छ। यी सबैलाई चाहिँ मध्यनजर गरेर स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले चैत वैशाखमा नै हामीले चाहिँ जहाँ जहाँ रणनीतिक स्थानहरू हुन् ती स्थानहरूमा चाहिँ जनशक्तिको र चाहिँ भन्नाले मेडिसिनहरूको भण्डारण बनाले गरेर राखेका छौँ। र अर्को चाहिँ त्यही अनुसार त्यो सचेतना बाँड्ने काम पनि महिला स्वास्थ्य स्वयंसेविकादेखि लिएर प्रदेश तह, स्थानीय तह सबैसँग चाहिँ सम्पन्न भइसकेको छ। र अर्को कुरा द्रुत प्रतिकार्य टोली र समिति गठन गरेर प्रत्येक स्थानीय तहहरूमा चाहिँ केही यस्ता संक्रामक रोगहरूको जोखिम वा प्रकोप बढ्न साथ तुरुन्तै बनाएर रेस्पोन्स गर्ने गरी चाहिँ तयारी अवस्थामा राखेका छौँ र उहाँहरूले काम गरिरहनु भएको छ। र कुनै कारणवश स्थानीय तह वा त्यहाँ भएको जनशक्ति स्रोत साधनले चाहिँ सम्पन्न हुन सकेन भनेपछि प्रदेश र सङ्घ सरकार त त्यही अनुसार ब्याकअपमा छ।
वर्षायाममा सरुवा रोगबाट बच्न पानी उमालेर शुद्धिकरण गरेर मात्रै पिउनुपर्छ। तरकारी तथा फलफूल काँचै नखाने, राम्रोसँग पखालेर पकाएर मात्र खानुपर्छ। घर वरपर सफा राख्ने, फोहोरजन्य वस्तु उचित तरिकाले विसर्जन गर्ने, अत्यधिक ज्वरो आउने, दिशामा रगत देखिने, दिनमा 5 पटकभन्दा बढी पखाला लाग्ने जस्ता जटिल लक्षण देखिएमा तत्कालै स्वास्थ्य संस्थामा जानुपर्ने चिकित्सकहरूको सुझाव छ। बर्सातको बेला पानी दूषित हुने हुँदा संक्रमण छिटो फैलिने डर हुन्छ। संक्रमणबाट बच्न आफू सचेत हुने र स्वस्थ खानेकुरा खानुपर्ने डाक्टर बुढाथोकी सल्लाह दिनुहुन्छ।
सरकारले मात्रै चाहेर वा चाहिँ अरूले मात्रै चाहेर यस्ता संक्रामक रोगहरू नियन्त्रण हुँदैनन्। जबसम्म हामीले चाहिँ प्रयोग गर्ने चाहिँ पनि खानेकुरा र खानेपानी शुद्ध हुँदैन वा शुद्धिकरण गरेको हुँदैन तबसम्म चाहिँ संक्रामक रोगहरूको जोखिम रहिरहन्छ। त्यही भएर हामीले जुनसुकै मुहानको चाहे जुनसुकै स्रोतको चाहिँ भन्नाले पानी प्रयोग गरे पनि, चाहे त्यो जार होस्, चाहे मिनरल वाटर होस्, चाहे भन्नाले कुवा होस्, इनार होस् वा खानेपानीको धारा होस्, ती सबैलाई चाहिँ सकिन्छ उमालेर मात्रै भन्नाले चाहिँ प्रयोग गर्ने गरौँ। यदि त्यो सकिँदैन भने शुद्धिकरण गर्नलाई क्लोरिन ट्याब्लेट जस्ता चाहिँ ट्याब्लेटहरू प्रयोग गरेर शुद्धिकरण गरेर मात्रै चाहिँ भन्नाले पानीको सेवन गर्ने र त्यो पानी फेरि सेवन गर्ने मात्रै होइन, जस्तै हामीले चाहिँ भन्नाले तरकारीहरू पखाल्नलाई, खुवाउनलाई, खानालाई, त्यसपछि।
मुख धुनलाई पनि भनेर त्यही अनुसार चाहिँ शुद्धिकरण गरेको पानी मात्रै प्रयोग गर्न सक्यौँ भने पनि यस्ता संक्रामक रोगबाट जोग्न सक्छौँ।
वर्षायाम सुरु भएसँगै झाडापखालाबाट बिरामी हुनेहरूको संख्या पनि बढ्छ। प्राय जीवाणु, विषाणु तथा परजीवी लगायत संक्रमणले गर्दा झाडापखाला लाग्छ। अर्को संक्रामक रोग हो डेङ्गु। एडिस जातिका इजिप्टाई र अल्बोपिटिक्स पोथी लामखुट्टेको टोकाइबाट संक्रमण हुने भाइरस ज्वरोमध्ये एक डेङ्गु पनि हो। डेङ्गु ज्वरोबाट बच्न लामखुट्टेको टोकाइबाट बच्नुका साथै लामखुट्टेको वृद्धि रोक्नुपर्छ। यसका लागि पानी जम्न सक्ने भाँडाहरू जस्तै गमला, फुलदान, खाली बट्टा, अलकत्रा वा मट्टीतेलका खाली ड्रमहरू, गाडीका काम नलाग्ने टायरहरूमा पानी जम्न दिनु हुँदैन। गर्मी मौसममा टाइफाइड हुने सम्भावना पनि बढी हुन्छ। टाइफाइडबाट बच्न पनि सरसफाइमा विशेष ध्यान दिनुपर्छ। पानीलाई राम्ररी उमालेर चिसो भएपछि मात्र पिउने, खानु अघि राम्ररी हात धुने, तारेको भुटेको खानेकुरा नखाने, जतिसक्दो ताजा र पौष्टिक आहार खाने र टाइफाइडग्रस्त मानिसको ससङ्ग्रह नबस्ने आदि कुरामा ध्यान दिनुपर्छ। औलो पनि लामखुट्टेकै टोकाइबाट लाग्ने अर्को संक्रामक रोग हो। यो रोग संक्रमित पोथी एन्फिलिज लामखुट्टेको टोकाइबाट सर्ने गर्छ। औलोबाट बच्न पनि लामखुट्टेको टोकाइबाट बच्नुपर्छ। जन्डिस पनि वर्षायाममा देखिने अर्को संक्रामक रोग हो। दूषित पानी र खानाबाट एक व्यक्तिबाट अर्को व्यक्तिमा हेपाटाइटिस ए र ई अर्थात् जन्डिस सर्न सक्छ। त्यसैले संक्रामक रोगबाट बच्न स्वस्थ जीवनशैली तथा आनीबानी र स्वस्थ आहार विहारमा ध्यान दिनुपर्छ, जसले गर्दा संक्रामक रोग लाग्न तथा फैलिनबाट जोगाउँछ।
यो हो नेपाली रेडियो नेटवर्क